आज हेराउन गइरहेको छु इमो आइडीलाई कसरी पर्मानेन्टली किसिमको डिलिट हान्ने र कसरी डिलिट हान्ने र कसरी डिलिट गर्ने त्यो प्रोसेस चाहिँ आज हेराउन गइरहेको छु। सर्वप्रथम तपाईँ आफ्नो इमोमा जाने र इमो खोलेर तपाईँ हेर्दै हुनुहुन्छ यतिजना मैले पर्मानेन्टली यो डिलिट गर्न चाहन्छु हैन। पर्मानेन्टली डिलिट गर्नुको लागि आइफोनमा चाहे जुनसुकै फोनमा गर्न सकिन्छ। सर्वप्रथम यहाँ जाने प्रोफाइलमा, यहाँ मैले हेराउन गइरहेको छु, तपाईँ हेर्दै हुनुहुन्छ यहाँ जाने। त्यसपछि यहाँ अब यहाँ हेर्दै हुनुहुन्छ यहाँ सेटिङ छ, सेटिङमा जाने। सेटिङमा गएर अब धेरै अप्सन आइसकेको छ हैन, धेरै अप्सन हैन। एकाउन्ट एन्ड सिक्युरिटीमा जाने, एकाउन्ट एन्ड सिक्युरिटीमा अब हेर्दै हुनुहुन्छ डिलिट इमो, मैले डिलिट हानिरहेको छु। अब do you want allow imo to use face, मेरो आफ्नो मैले फेस युज गरेको छु, फेस अब के भन्छ हैन, अब यसलाई रिकभर गर्न सक्दैन त्यस्तो किसिमको जुन स्टोरी छ, जुन इमोमा फोन उन यताउति गर्नुभएछ सबै पर्मानेन्टली डिलिट हुन्छ। यसै गरेर गर्न सकिन्छ। The applied the केही apply to delete, apply to delete मैले हाने। त्यसपछि अब के भन्दैछ अब हेर्दौँ। अब यसमा हैन धेरै अप्सन आइसकेको छ हैन। पर्मानेन्टली मैले डिलिट हानिरहेको छु भने अदर रिस्पोन्समा जाने, अदर रिस्पोन्समा अब कारण के छ हैन, कारण आफ्नो दिने, न त केही लेखेर सो प्रब्लम my problem लेखेर my problem life यति केही लेख्दाखेरि हुन्छ। अब कुन इमोबाट, नेपालबाट होइन, त्यो आफ्नो नम्बर दिनु, जुन नम्बरबाट खोल्नु भयो त्यही नम्बर दिनुपर्छ। मैले नम्बर दिइरहेको छु, तपाईँ पनि आफ्नो दिनु है। डिलिट गर्न चाहँदै हुनुहुन्छ भने मैले प्रोसेसिङ गर्ने, त्यसपछि यहाँ गएर लगइन गर्ने भइसकेछ। यसरी गरेर गर्न सकिन्छ। अब डिलिटिङ प्रोसेसिङमा छ। अब यहाँ तल हेर्दै हुनुहुन्छ टाइम पनि हेराइरहेछ, टाइम पनि यसै गरेर हेर्न सकिन्छ। डिलिट एग्री, अब धेरै कुरा होइन, एग्री टु डिलिट। अब यहाँ एकैचोटि डिलिट गर्दाखेरि फेरि एलाउ गरिरहेछ होइन। यहाँ धेरै अप्सन आइसकेको छ, इम्पोर्टेन्ट नोटिस गर्नुभएछ पनि छ, इमोमा सेभ गर्नुभएछ स्टोरीमा सबै डिलिट हुन्छ, रिस्टार्ट क्लिन हुन्छ होइन। यहाँ भन्दैछ च्याटिङ साटिङ सबै डिलिट हुन्छ। मैले डिलिट हानिरहेको छु, डिलिट भइसकेछ। अब यस्तै welcome to इमो यस्तै गरेर डिलिट गर्न सकिन्छ। अब स्टार्ट अर्को इमो गर्न चाहन्छ भने यहाँबाट गर्न सक्नुहुन्छ। यस्तै गरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद।